नमस्ते टु एभ्रिवान। आज हामी प्यारट इन the cage भन्ने पोइमको बारेमा डिस्कसन गर्न गइराखेका छौँ, जुन पोइम चाहिँ नेपाली राइटर लेखनाथ पौडेलले लेख्नुभएको हो र लक्ष्मीप्रसाद देवकोटाले चाहिँ त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुभएको हो र यसको नेपाली भर्जन चाहिँ पिजडाको सुगा भन्नेलाई नै इङ्ग्लिसमा प्यारोट इन the cage भनेर लेखिएको हो। अब यहाँ मेन कुरा हामीले बुझ्नुपर्ने दुईवटा कुरा छ। यो पोइमलाई जब हामी एक्सप्लेन गर्छौँ, यो पोइममा मेन रूपमा चाहिँ दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ ह्युमन बिइङले जुन एनिमलमाथि गरेको डोमिनेन्स छ अथवा चाहिँ इन्जस्टिस छ अथवा क्रुअल्टी बिहेभियर छ, त्योलाई एउटा पक्षबाट लिन सकिन्छ भने अर्को यसलाई चाहिँ हामीले सिम्बोलिक रूपमा हेर्ने हो भने यो चाहिँ राणा शासनमा लेखिएको पोइम हो र जब पिजडाको सुगा भने त्यो पिजडाभित्रको सुगा भने त्यति बेलाको नेपाली जनतालाई रिप्रेजेन्टेसन गर्न खोजिएको छ भने त्योभन्दा बाहिरका मान्छेहरू हुन् अथवा त्यो पिजडा भने एउटा राणा शासन हो र त्यो पिजडालाई चाहिँ त्यसको अनर अथवा त्यसलाई चाहिँ एउटा कब्जामा राख्ने भने त्यति बेलाका राणाहरू हुन् भनेर चाहिँ यहाँ भन्न खोजिएको हो खासमा चाहिँ सिम्बोलिक रूपमा चाहिँ है। यहाँ नर्मल रूपमा सर्फेसली हेर्ने हो भने जसरी एउटा सुगा हुन्छ, त्यो सुगा चाहिँ एउटा पिजडामा गइसकेपछि उसको निद हराम हुन्छ, न उसले राम्रोसँग सुत्न पाउँछ, न राम्रोसँग खान पाउँछ, न टाइममा पानी पाउँछ, न उसले कुनै शीतल पाउँछ होइन। तर जब त्यो एउटा नेचुरल इन्भाइरोमेन्टमा हुन्थ्यो, जब ऊ फ्री हुन्थ्यो है, पिजडाभन्दा बाहिर हुनुको मतलब हामीले फ्री बुझ्नु पऱ्यो अथवा फ्रिडम भन्नु पऱ्यो। जसरी एउटा चरा अथवा एउटा सुगा फ्रिडम हुने हो भने जङ्गलमा उसले आफ्ना साथीसङ्गीहरूसँग, आफ्ना आमा बुवासँग, परिवारसँग विभिन्न किसिमका नयाँ कुराहरू खाएर, फलफुलहरू, मन लाग्दा कुराहरू विभिन्न ठाउँमा चाहिँ डुलेर एउटा नेचुरल लाइफ जसरी बिताइराखेको हुन्छ, त्यो लाइफलाई चाहिँ पिजडाभित्र लगिसकेपछि के हुन्छ, त्यो एउटा ट्र्याप्ड हुन्छ, त्यो ऊपर त्यो एउटा थिचोमिचो हुन्छ, ऊपर त्यो दमन हुन्छ, डोमिनेन्स हुन्छ, क्रुअल्टी हुन्छ, इन्जस्टिस हुन्छ है। त्यसै गरी जब एउटा नागरिकलाई पाउनुपर्ने अधिकार छ, नागरिकले पाउनुपर्ने जुन एउटा स्वतन्त्रता हुन्छ, त्यो स्वतन्त्रता चाहिँ त्यो नागरिकले नपाइसकेपछि है, जसरी राणा शासनले चाहिँ सबै जनताका अधिकारहरू खोस्ने, उनीहरूलाई न शिक्षा दिने, न उनीहरूलाई एउटा आवास दिने, न उनीहरूलाई साथीसँग भेटघाट गर्न पाउने, न उनीहरूले बोल्न पाउने, न आन्दोलन गर्न पाउने हो, त्यो किसिमको चाहिँ जुन एउटा ट्र्याप बनाएको थियो, त्यो ट्र्यापलाई चाहिँ यहाँ सिम्बोलिक रूपमा चाहिँ पिजडाभित्रको सुगा भनेर त्यति बेलाको जनतालाई चाहिँ त्यो पिजडाभित्रको सुगाको रूपमा चाहिँ रिप्रेजेन्ट गर्न खोजिएको छ है। अर्को कुरा यहाँ के देखिएको छ भने जसरी आफ्ना आफन्तहरूबाट अथवा आफ्ना एउटा लभिङ एउटा सर्कलबाट मान्छे टाढा गइसकेपछि जसरी एउटा दुःख हुन्छ, त्यसै गरी त्यति बेलाका मान्छे जसरी यहाँ चराले चाहिँ आफ्नो भाग्य देखिरहेछ कि आफू पिजडाभित्र पर्नुको मुख्य कारण र त्यो आफूमाथि थिचोमिचो भएको र त्यो राणा शासनले चाहिँ त्यति बेलाको जनतामाथि दमन गरेको हो भने त्यति बेलाको जनताले बुझेका छन् हाम्रो भाग्य नै यस्तो हो भन्ने खालको जुन एउटा मेन्टालिटी हुन्छ, त्यो नेप्लिज पिपुलको चाहिँ मेन्टालिटीलाई समेत यहाँ उल्लेख गर्न खोजिएको छ है। यहाँ बारम्बार it's my fate भनेर भनेको छ चराले यो बोल्दाखेरि, तर त्यो फेट भन्ने बुझाइ चाहिँ जनतामा पनि के थियो भने हामी चाहिँ दमनमा परेका छौँ, हामीलाई चाहिँ राणाहरूले चाहिँ शोषण गरेका छ, हामीमाथिको चाहिँ यो अन्याय हो भन्ने कुरा उनीहरूले बुझेका थिएन कि हाम्रो भाग्य नै यस्तै हो भन्ने खालको मान्छेको बुझाइ थियो। हो, त्यो बुझाइबाट पनि हामीले बाहिर निस्किनुपर्छ। र अर्को कुरा के हो भन्दा हामीले एक्लै एक्लैले लडेर चाहिँ कहिले पनि राणा शासन विरुद्धको लडाइँ चाहिँ समाप्त हुँदैन भन्ने कुरा यहाँ भनेको छ। र अन्तमा एउटा कुरा के भनेको छ भन्दा यहाँ जबसम्म यो संसारमा मानव जाति रहन्छ तबसम्म हामी जस्ता नर्मल सुगालाई चाहिँ जन्म नदिनु भनेर भनिएको छ यहाँ। त्यो एउटा कुरा चाहिँ सर्फेसियली हेर्ने हो भने मान्छेले जुन अरू जनावरमाथि अथवा चराचुरुङ्गीमाथि जति खालको दमन गरिरहेको छ, इन्जस्टिस गरिरहेको छ, त्यो चाहिँ हटाउनुपर्छ, त्यो चाहिँ राम्रो छैन, एउटा नेचुरल पर्सपेक्टिभबाट हेर्ने हो भने त्यो सही छैन भन्ने कुरा पनि एउटा हो भने अर्कोतिर के पनि हो भने यदि राणा शासनले यसरी जनतालाई चाहिँ क्याप्चर गरेर राख्ने हो भने त्यो सिचुएसनमा चाहिँ यहाँ मान्छेले बच्चा जन्माउनु या धेरै मान्छे बच्चा जन्माएर चाहिँ राणा शासनको दास बनाउनु चाहिँ आवश्यक छैन भन्ने खालको कुरा पनि देखाएको छ है। र के बुझ्नु पर्यो भने समग्रमा भन्नुपर्दा चाहिँ अब छोटकरीमा भन्नुपर्दा चाहिँ यो पोइम चाहिँ राणा शासनको अवधिमा लेखिएको हो र त्यति बेला चाहिँ राणा शासनले जनतामाथि के गरिएको थियो, दमन गरेको थियो, उनीहरूका अधिकारहरू खोसेको थियो, उनीहरूलाई एउटा उनीहरूको फ्रिडम खोसेको थियो, उनीहरूलाई एउटा जालमा भनौँ एउटा जेलमा राखे बराबरै थियो है। त्यसो भएको कारणले गर्दाखेरि मान्छेको फ्रिडम, मान्छेको जस्टिस र जुन ह्याप्पिनेस राणा शासनले खोसेको थियो, त्यसै गरी मानव जातिले पनि आफूभन्दा अन्य जनावर र चराचुरुङ्गीको जुन ह्याप्पिनेस छ, जुन स्वतन्त्रता छ, जुन जस्टिस छ, उनीहरूलाई चाहिँ खोसेर एउटा पिजडामा राखेर चाहिँ जीवनभरि उसलाई चाहिँ कैद गरिराखेको हुन्छ। त्यो एउटा प्राकृतिक नियमको विरुद्ध हो र त्यो कुनै पनि हातमा सही हुँदैन भन्ने कुरा चाहिँ यहाँ लेखनाथ पौडेलले आफ्नो प्यारोट इन the cage भन्ने पोइम मार्फत जनतालाई चाहिँ भन्न खोजेका हुन्। अरू केही कुरा छ भने तपाईँहरूले मलाई पछि कन्ट्याक्ट गर्नुहोला, म्यासेज गर्नुहोला अथवा कमेन्ट गर्नुहोला। अहिलेको लागि भिडियो यहीँ टुङ्ग्याउँछौँ। Thank you so much.